안녕하세요, 여러분. 잘 지내고 계시죠, 여러분? 네, 잘 계시고 있는 것 같습니다. राम्रै हुनुहुन्छ, तर 시험 때문에 좀 걱정하고 있는 분들이 더 있을 거예요. इक्जामले गर्दाखेरि एकदमै टेन्सन लिइरहने मान्छेहरू पनि, विद्यार्थीहरू पनि हुनुहुन्छ होला। 당연히 있었죠. 당연히 있죠. होइन, 있었죠 भन्दा पनि 당연히 있죠. पक्कै पनि भइहाल्छ नि, होइन? इक्जाम दिनु अगाडि त टेन्सन हुन्छ, प्रेसर हुन्छ, पास भएन भने वर्षौँदेखि गरेको मेहनत खेर जान्छ, होइन? त्यही भएर मैले पनि दिँदाखेरि साह्रै टेन्सन लाग्छ इक्जाम आउने बेलामा, होइन? ओके, आज चाहिँ मैले तपाईँहरूको बिचमा छोटो भिडियो लिएर आएको छु। EPS TOPIK question 2024 भनेर म आफैले बनाएको क्वेसनहरू लिएर आइरहेको छु तपाईँहरूको माझमा। ओके, कस्तो खालको क्वेसनहरू आइदिन्छ त तपाईँहरूको इक्जाममा? मैले चाहिँ थोरै मात्रै लिएर आएको छु, छोटो भिडियो बनाऊँ भनेर। ढिला नगरी सुरु गर्छु। मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोस्। नयाँ भए तापनि मैले जानेको नलेजहरू म तपाईँहरूसँग सेयर गर्न चाहन्छु र तपाईँहरूले कमेन्टमा आफूलाई कन्फ्युज भएको कुराहरू लेख्नुभयो भने पनि तपाईँहरूलाई म खुलेर आन्सर दिनेछु है त। ओके, ढिला नगरी हेर्नेछौँ हामी। ओके, 빈칸에 들어갈 알맞은 것을 고르십시오. खाली ठाउँमा छिर्ने अथवा पस्ने 알맞은 것은 मिल्ने कुरालाई छान्नुहोस्। 어른이 돌아가시면 매년 돌아가신 날에 가족들이 모여. 네. ल, के हो त? 어른이, 어른이 भनेको उमेर पुगेको पाको व्यक्ति, ठुलो व्यक्तिहरू भनेको है त। 어른이 उमेर भएको व्यक्तिहरू, 돌아가시면, 돌아가시다 भनेको बित्नु है, 죽다 भनेको त रेस्पेक्टिभ वर्डमा चाहिँ 어른 भनेको 성인हरू, 성인 भनेको वयस्कहरू हो नि त, होइन? 잠깐만। 네. 색깔이 좀 바꿔야겠네. 색깔이 어떤 것으로 할까요? 빨간색으로 할까요? 오케이. 네. 아까도, 오케이. 아까도 빨간 있지 않았어요? 오케이. 청색으로 가자. 파란색으로 가자. 오케이. 어른 भनेको 성인, वयस्क, 성인. 네. 성인. 성인이, 어른이 ठुलो व्यक्ति, 돌아가신 भनेको 죽다को रेस्पेक्टिभ फर्म हो ल। 죽다को। 네. 네, 죽다고. 어른이 돌아가시면 매년 돌아가신 날에 가족들이 모여. 네. 빈칸에 들어간 알맞은, 칸 भन्दा पनि खाल। 빈칸에 들어갈 알맞은 것은 무엇입니까, 여러분? 어른이 돌아가시면 매년 돌아가신 날에 가족들이 모여. 뭐 합니까, 여러분? 차례를 지냅니다. 차례를 지킵니다. 제사를 지냅니다. 제사를 지킵니다. 정답지 뭐예요, 여러분? 좀 헷갈리죠? 헷갈리죠? कन्फ्युज हुन्छ नि, होइन? 차례도 있고 제사도 있고 어떤 것은 맞는지, अरे 어떻게, 네, 헷갈릴 수 있어요. 여러분, 오케이. 저도 같이 할 테니까 걱정하지 마세요. 그리고 여기 차이점도 설명할게요, 여러분. के डिफरेन्स छ पनि व्याख्या गर्छु है त। 어른이 돌아가시면 매년 돌아가신 날에 가족들이 모여. 성인, वयस्क अथवा उमेर पुगेको पाको मान्छेहरू बित्नु भएको छ भने, बितेको छ भने 매년 हरेक वर्ष 돌아가신 날에 이 부분 기억하셔야죠. 이거 너무 중요한 부분이에요, 여러분. 매년 हरेक वर्ष 돌아가신 날에 बितेको 죽다, 죽은 날에 भनेको है त। 죽은 날에 मरेको दिनमा 가족들이 모여 परिवारहरू जम्मा भएर 차례를 지냅니다. 차례를 지킵니다. 제사를 지냅니다. 제사를 지킵니다. 어떤 것이 맞는지. 네, 여러분. 어른이 돌아가시면 매년 돌아가신 날에 가족들이 모여 제사를 지냅니다, 여러분. 제사를 지냅니다. 왜? 왜냐하면 돌아가신 날이 이 부분이 너무 중요해요. 돌아가신 날, 매년 돌아가신 날. मरेको दिनमा मात्रै, हरेक वर्ष मरेको दिनमा परिवारहरू जम्मा भएर चढाइने, एउटा सम्झना गरिने, हाम्रो श्राद्ध भनिन्छ नि, श्राद्ध टाइपको होइन, पितृ पूजा गरिन्छ नि, त्यसलाई 제사를 지냅니다 भनेर भनिन्छ है त। 근데 차례를 지냅니다는 언제예요? 차례를 지냅니다는 매년 말고 हरेक वर्ष 돌아가신 날에 말고 돌아가신 날मा पनि गरे तापनि 돌아가신 날에는 제사를 지냅니다라고 해야죠. 차례를 지냅니다. पितृहरूलाई सम्झना गर्ने र 성묘 गर्ने होइन, चिहानमा गएर पूजा गर्ने चाहिँ 차례를 지냅니다. कहिले हो त? 추석, 명절에, 추석 그리고 설날에, 설날, 설날에 명절에만. 네. 여기는 차례를 지냅니다. 명절에만. 추석이나 명절에 가족들이 모여 제사를 지내는 행위는 차례를 지낸다라고 합니다, 여러분. 그래서 여기는 3번 맞아요. 2번은 추석이나 설날 나와야 돼요. 매년 돌아가신 날이라고 하니까 제사를 지냅니다. 맞아요. है त। हरेक वर्ष बितेको दिनमा चाहिँ परिवार जम्मा भएर चढाइने एउटा बितेको आफ्नो अग्रजलाई, पूर्वजलाई चढाइने एउटा ढोक चाहिँ 제사를 지냅니다 भन्नुपर्छ। तर 차례를 지냅니다 भनेको चाहिँ 추석 र 명절हरूमा मात्रै चढाइन्छ है त। त्यो दिनलाई चाहिँ 차례를 지냅니다 भन्छ। अब यो 차례를 지킵니다, 지킵니다 भनेको त पालन गर्नु हो। 차례 भनेको लाइन पनि हो ल, टर्न, आफ्नो टर्न। अब यहाँ कोरियनमा मात्र आउँछ, नेपालीमा टाइपिङ हुँदैन। 차례 भनेको नाउनको रूपमा लियो भने चाहिँ लाइन हो कि, लाइन बस्नलाई पनि 차례를 지킵니다 भनेको आफ्नो पालो कुर्नु भनेको है त। है, 자기, 자기 भन्दा पनि 본인 भन्नु पर्यो। 본인 भनेको आफू हो नि त होइन। 본인 시간을 기다리다. आफ्नो समय कुर्नु भने क्या, आफ्नो पालो पर्खनु भने है। 차례 भनेको लाइन पनि हो कि, लाइन बसेर अब मेरो पालो भने 내 차례예요, तिमीले सकायो अब तिमीले भन तिम्रो पालो है यो भन्यो भने चाहिँ 내 차례예요, मेरो पालो अब भन्दा चाहिँ 내 차례예요 भन्छ क्या, मेरो पालो हो। अनि 차례 지킵니다 भनेको चाहिँ पालोको पालना गर्नु भनेको आफ्नो 본인 시간을 기다리다, आफ्नो समय कुरेको भन्दा। अब यहाँ समय भनेर लगाउनु त हुन्न, पालो भन्नुपर्छ ल। पालो भनेको अब नेपालीमा, यहाँ नेपालीमा हुँदैन, टर्न भनौँ न, आफ्नो टर्न इङ्ग्लिसमा चाहिँ हुन्छ ल। 잠깐만 여러분, 여기 좀 지울게요. 어떻게 지워야 되나? 오케이. 여기 시간보다는 턴이라고, 턴. 잉글리시만 भए टर्न भन्दा आफ्नो पालो भन्नु खोजेको, टर्न, मेरो टर्न है भन्छ नि, मेरो टर्न। आ 망했다. यहाँ लेखिदिन्छु ल तल, टर्न। ओके, 본인 턴 기다리다, आफ्नो पालो कुरेको भनेको ल, 기다리다 है त, आफ्नो पालो कुरेको। 차례를 지킵니다 भनेको आफ्नो पालो कुरेको भन्न खोजेको है त। 제사를 지킵니다 भन्ने वर्ड नै हुँदैन। 제사 भनेको चाहिँ 제사सँग 지냅니다 नै आउनुपर्छ। 차례를 지냅니다, 제사를 지냅니다 भनेको चाहिँ आफ्नो पितृहरूलाई ढोक चढाएको, श्राद्ध गरेको भन्न खोजिन्छ है त। 제사를 지킵니다 भनेर वर्ड छैन, यो मिल्दैन, यो भर्ब र यो आयो भने। 차례를 지킵니다 भने चाहिँ आफ्नो 본인 턴 기다리다, आफ्नो टाइम, आफ्नो समय कुरेको, आफ्नो पालो कुरेको भन्ने बुझिन्छ है त। ओके 여러분, 오케이 갑시다. 넘어갑시다 여러분. 영상 길면 안 돼요. 좀 빨리빨리 해야 되는데 좀 늘어요 저는. म अलि ढिला हुन्छु। नुर्दा, नुरुदा भनेको नुरयो भनेको म अलि ढिला हुन्छु भनेको के।
झन् छिटो भिडियो बनाउँछु, छोटो छोटो बनाउँछु। यो अलि ब्याक गरेर हेर्नुहोस् ल, तपाईँहरूले रेकर्डिङ भइरहेछ, ब्याक गरेर हेर्नुहोस् है त। ओके ल 여러분। 오케이. 질문 2로 넘어갑시다, 여러분. 문제 2. 오케이. 다음 단어와 반대말을 무엇입니까? 다음 단어와 반대말을 무엇입니까? तलको शब्दसँग विपरीत उल्टो अर्थ लाग्ने कुरा चाहिँ के हो? 이상, 이상, 이상 भनेको के हो? भन्दा माथि भनेर पनि पढाएको छ होइन? अर्को यो 이상 भनेको चाहिँ के हो त? 이상하다 भन्यो भने अबनर्मल हुनु। अबनर्मल भनेको के? नर्मल नटाइप कि अलि स्ट्रेन्ज हुनु, 이상하다। कस्तो क्या अब नर्मल मान्छेले एक्ट नर्मली बोल्यो भने ऊ भने चाहिँ एकदम छङसाङ भयो त्यो मान्छे। तर 이상하다 अलिकति मान्छेले गर्नुपर्ने व्यवहारभन्दा फरक फरक गर्न थाल्यो। जस्तै जनावरले त जनावर जस्तो व्यवहार गर्छ, मान्छेले जनावर जस्तो व्यवहार गर्न थाल्यो भने यो मान्छे के हो, 이상하다 भन्छ नि। अलिकति 이상하다 भनेको 한국말로 뭐 해야 되나? 이상하다 भनेको अलिकति स्ट्रेन्ज हुनु, फरक हुनु, 다르다। 평소보다 다르다। सिमिलर चाहिँ होइन। 평소보다, 평소 भनेको नर्मल सधैँ जस्तो हुनुपर्ने। 평소보다 다르다, नर्मली हुनुपर्ने कुरा भन्दा फरक भएको अवस्थालाई मैले सल्भिङ गरेको ल। यसको 평소보다 다르다 होइन। मान्छे भएपछि त अब उठ्ने बस्ने हिँड्ने बोल्ने सबै ठिक हुन्छ नि। अब जनावरले जस्तो क्रियाकलाप गर्दा थाल्यो, अब यो मान्छे भएर कस्तो फरक गरेको त है, दिमाग अलिकति 이상하다 भयो कि क्या हो भन्छ क्या होइन। 평소보다 नर्मल भन्दा फरक भन्नु खोज्छ 이상하다। अर्को चाहिँ के हो 이상 भनेको? अर्को चाहिँ के हो त? एक नम्बर त्यो भयो होइन, एक नम्बर त्यो भयो। अब दुई नम्बर चाहिँ के हो त? दुई नम्बर चाहिँ भन्दा माथि, 올라가다 होइन, 올라가다 माथि जानु, 올라가다 아니면 늘어나다, 늘어나다 बढ्दै जानु होइन, 늘어나다, 늘어나다, नुर, 잠깐만요. 오케이. नुर नादा, 늘어나다। अनि अर्को के हो त? 증가하다, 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 증가하다 भनेको पनि बढ्नु होइन र, 증가하다 है, 증가하다 है। 이상하다 भन्यो भने 평소보다 다르다, नर्मल भन्दा पनि कस्तो फरक होइन। आज तँलाई के भयो, कस्तो फरक, 이상하다, कस्तो फरक फरक व्यवहार गरेर दिमाग ठिक त छ भन्छ नि, त्यसलाई 이상하다। नराम्रो वर्ड युज नगरौँ भनेर त्यसरी बुझ्नुहोस् ल। अनि अर्को चाहिँ 올라가다, 늘어나다, 증가하다 भनेको बढ्नु, माथि जानु, बढिरहनु र वृद्धि हुनु। 증가하다 भनेको वृद्धि हुनु, 늘어나다 भनेको बढ्नु, 올라가다 भनेको माथि जानु भनेको होइन 이상। अर्को चाहिँ 평소보다 다르다, नाउनको 이상하다 भन्यो भने अब चक्लेट गुलियो हुनुपर्ने अर्कै स्वाद आयो भने अब 이상하다, 이 사탕 이상해, 맛이 이상해 भन्यो भने यो चक्लेटको स्वाद कस्तो फरक छ, गुलियो हुनुपर्ने तर 이상하다 भयो होइन। ओके, 평소보다 다르다 भनेपछि 반대 내용은 무엇입니까? हेरौँ ल। 반대말은 무엇입니까? 정상은 아니에요. 중간은 아니에요. 중간 भनेको त 비슷한 말 भइहाल्यो होइन। 증가하다 비슷한 말 भयो। 상사 भनेको सिनियर भयो, योसँग रिलेटेडै छैन नि होइन, 상사सँग, 이상 상사सँग माथिल्लो पदको त हो तर सिनियर भयो। 정상 र 비정상, 정상 비정상। ओके, 정상 भनेको चाहिँ नर्मल, नर्मल होइन, 일반, 일반, 일반 भनौँ न, नर्मल। 일반 भनेको साधारण हो होइन, 일반, 일반 भनेको साधारण हो होइन, नर्मल, कमन भनेको नर्मल छ होइन। तपाईँको ब्लड चेक गर्न जाँदा कोरियामा 정상 비정상 भनेर आउँछ क्या है। 정상 भनेर आयो भने तपाईँ नर्मल हुनुहुन्छ, तपाईँलाई केही समस्या छैन। कोरियामा हुनुहुन्छ, वर्षै पछि तपाईँको फोम 건강 보험मा तपाईँले गर्नुहुन्छ भने तपाईँको 청상 ब्लड रिपोर्ट आउँदाखेरि नेगेटिभ माइनसमा आयो भने नेगेटिभलाई नेगेटिभमा आयो भने 청상 भनेर भन्छ क्या, नर्मल छ है भनेर। पोजिटिभ आयो भने चाहिँ 음성, सरी नेगेटिभ आयो भने 음성 भन्छ, तर एज अ होल रिपोर्ट चाहिँ नर्मल छ भन्दा 청상 भन्छ क्या फेरि है। पोजिटिभ ब्लडको रिपोर्टलाई पोजिटिभ निकाल्दा फेरि अर्कै वर्ड भन्छ है, त्यतातिर नजानुहोस्, मैले अलिक बढी बोलेँ। 청상 भनेको नर्मल होइन, नर्मल गतिविधि नर्मल छ, सामान्य भन्नु खोजेको। 비정상 भन्यो भने 청상को अपोजिटमा हो, यो चाहिँ 이상 हो क्या, 이상 अबनर्मल, अबनर्मल होइन, अबनर्मल। यो चाहिँ 이상하다, 이상, 이상하다 भयो क्या। नर्मली व्यवहार गर्नुपर्ने अलिकति अबनर्मल व्यवहार गर्छन्, 이상하다। इङ्ग्लिसमा अबनर्मल भनेर भनिन्छ, अबनर्मल। कहिले गीत नगाउने मान्छेले एकदमै गुनगुनाउन थाल्यो भने आज तेरो के भएछ हो, दिमाग त ठिक छ, त्यसरी भन्छ होइन। भनेपछि 다음 단어의 반대말은 비정상입니다. 비정상, 정상 भनेको नर्मल हो। 아니, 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 죄송해요, 죄송해요, 죄송해요. 비정상은 이상하다, 비슷한 말이에요. 비슷해요. 정상 정답이에요, 여러분. 정상. 정상, होइन? 반대말, 이상को 정상 भनेको नर्मल। 평소보다 다르다, 비정상 चाहिँ सिमिलर भयो। 정상 चाहिँ 반대말, नर्मल छ भन्ने भयो है त। म मान्छे भएर मान्छेको जस्तो क्रियाकलाप गरेँ भने म 정상 मान्छे हो, नर्मल मान्छे हो। तर म मान्छे भएर एनिमलको जस्तो व्यवहार गरेँ भने चाहिँ, थुङमुल जस्तो व्यवहार गरेँ भने चाहिँ म 비정상, 이상하다 भइहालेँ, होइन? ओके, यो ब्याक गरेर हेर्नुहोस् है तपाईँहरूले ल है। लाइक सब्सक्राइब कमेन्ट गर्नु मैले पढाएको बुझिरहनुहुन्छ भने है, मलाई एकदम इनर्जी मिल्छ, मलाई सहयोग हुन्छ अझै यस्तै राम्रो वर्डहरू इपिएसमा सोध्ने क्वेसनहरू ल्याएर बनाउन अझै मलाई त्यो हौसला मिल्छ है र। ओके, 3 नम्बरमा जाउँ। 3 नम्बरमा जाँदाखेरि यो चल्ने भएकोले म मेट्छु ल, तपाईँहरूले ब्याक गरेर हेर्नुहोस् त। ओके, गरिदिएँ ल। ओके, 갑시다. 3번 문제로 넘어갑시다, 여러분. 다음 단어와 관계 있는 것은 무엇입니까? है, 다음 단어와 관계 있는 것은 무엇입니까? तलको शब्दसँग सम्बन्धित, सम्बन्ध रहेको कुरा चाहिँ के हो है त? 얼굴, 음식, 풀, 보상금. 아, 보상금 뭐였죠? 이거 보상 아니에요, 여러분. 이거는 보상 아니고, 잠깐만요. 이거는 보상 아니에요. 아, 안 되네. 부상이에요. 아, 포상. 맞아요, 맞아요. 포상 맞아요. 포상 맞아요, 맞아요. 네, 맞아요. 얼굴, 음식, 그리고 포상금, 포상금, 뭐, 포상금. 정답은 무엇인지 찾으세요, 여러분. 네. 얼굴, 음식, 풀, 포상금. 얼굴은 우리 얼굴이에요. है, 얼굴, हाम्रो अनुहार। 음식은 खानेकुरा, खाना। 풀은 आगो अथवा बत्ती। 포상금은 금 भनेर आउने बित्तिकै पैसा हो। पछाडि गुम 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 लगायो भने पैसा हो। से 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 लगायो भने करहरू भइहाल्यो है। 포상 भनेको क्षतिपूर्ति, कम्पेन्सेसन है, क्षतिपूर्ति। बिमाबाट आउँछ हामी 포상금हरू, दुर्घटनाबाट लिन सक्छौँ नि हामीले 포상금हरू, क्षतिपूर्ति रकम भनेको। 얼굴, 음식, 풀 यो तिनवटा अगाडिबाट के लगाउने भन्ने नबुझे नि 포상बाट बुझ्नु होला कतिजनाले चाहिँ। ओके 여러분, 바로 갑시다. 만들다 관계 있는 것은 무엇인지. 얼굴 만들다, 음식 만들다, 풀 만들다, 포상금 만들다. 그리고 얼굴 짓다, 음식 짓다, 풀 짓다, 포상 짓다. 얼굴 비우다, 음식 비우다, 풀 비우다, 포상금 비우다. 얼굴 타다, 음식 타다, 풀 타다, 포상금 타다. के हो त? 얼굴 अनुहार, 음식 खानेकुरा, फुल आगो अथवा बत्ती, 포상금 क्षतिपूर्ति। 만들다 बनाउनु होइन, 만들다 हामी सबलाई थाहा छ। छित्ता भनेको पनि 만들다 नै हो। 만들다, छित्ता भनेको पनि 만들다 नै हो ल। अब के हो त? 밥을 짓다, 건물 짓다, 농사 짓다, 농사를 짓다, कृषि गर्छु भन्दा नि पाउनुभयो तपाईँहरूले होइन? के के हुन्छ छित्तासँग हामीले? यो 만들다 नै हो। 만들다, 만들다 हो है। के के छित्ता हुन्छ योसँग हामीले? यो 만들다 हो ल। यो पनि तल लेखिदिउँ न, यहाँ तल लेख्छु त। 만들다 के के हुन्छ योसँग छित्तासँग? 농사를 짓다 है, 농사를 짓다। 농사를 짓다 भन्यो भने कृषि लगाउनु, बाली लगाउनु भनेको। 농사 भने कृषि अनि बाली लगाउनु। 밥 अथवा खानेकुराहरू 짓다। 밥을 어디 갔지? 밥을 짓다 भनेको खाना बनाउनु, 밥을 짓다। 그리고 건물 짓다, 집 짓다, 건물 बिल्डिङहरू होइन, 건물, 건물 짓다। 네, 건물 짓다 है, 짓다 बनाउनु भने 만들다 नै 의미는 똑같아요। 피우다 भनेको के हो? 담배도 피우고, 담배, 담배, 그리고 먼지, 불, आगो लगाउनु, आगो सल्काउनु पनि भन्छ। 불 피우다라고 하면 आगो सल्काउनु, 담배 피우다 भने चुरोट खानु भन्ने हुन्छ है 여러분। 만들다 त अब नर्मली बनाउनु भइहाल्यो होइन। 타다 भनेको हो चढ्नु र पाउनु होइन, अरू पनि आउँछ ल। 알맞은 정답은 4번이에요। 타다, 얼굴 타다, 음식 타다, 불 타다, 포상금 타다। 얼굴 타다 भन्यो भने डढ्नु है, गाडी घोडासँग 타다 आयो भने चढ्नु, तल पैसाहरू पाउने हो भने 월급을 타다 पनि हुन्छ होइन। यो 월급 타다, 월급을 타다, 월급을 타다। यो के हुन्छ? फात्तासँग पनि मिल्छ होइन। 타다 भनेको ओ my goodness, डिसमिसै गरिदिउँ ल। 타다, 타다 भनेको गाडी घोडासँग 타다 आयो भने चढ्नु भइहाल्यो भने पैसा रकमहरू 타다 भनेको फात्ता भन्नेसँग बुझ्नुहुन्छ। 월급을 타다, 포상금을 타다, जति पनि पैसाहरू 타다 गर्नुहुन्छ त्यो फात्तै भनेको। गाडी घोडा चढ्नु, 타다 भनेको चढ्नु भइहाल्यो। नर्मली हामीलाई यसको मिनिङ थाहा छ, त्यसैले म धेरै व्याख्या गर्दिनँ। 얼굴 타다 भन्यो भने अनुहार चढ्नु होइन कि अनुहार डढ्नु, थादालाई डढ्नु पनि भन्छ ल। डढ्नु, डढ्छौँ नि हाम्रो छाला कस्तो डढ्यो, अनुहार घाममा हिँडेर अनुहार डढ्यो भन्छौँ नि, त्यो थादा हो ल। थादाको मिनिङ चढ्नु, डढ्नु, पाउनु, धेरै लाग्छ ल। 얼굴 타다 भन्यो भने अनुहार डढ्नु भन्ने अर्थ लाग्छ। 음식 타다 भने खाना डढ्नु, ए भात डढिसक्यो, गन्ध आइसक्यो होइन। 불 타다 भनेको आगो लाग्नु, आगोले समाउनु, भेट्टाउनु भनेको है। 불 탔어 भने आगो बालिस भन्नुहोस्, आगो बाल्नुसँग पनि मिनिङ लाग्छ है 불 타다। 불 피우다 आगो सल्काउनु, 불 타다 आगो लगाउनु, 똑같아요। ए आगो बाल्न, आगो बाल्न कस्तो जाडो भयो, आगो बाल्नु भने 불 타다 भनेको आगो बाल्नु भनेको है त। 피우다 불 타다 똑같아요 है। 불 피우다 불 타다 भनेको त आगो लगाउनु, आगो बाल्नु भनेको है त। 포상금 भनेको क्षतिपूर्ति रकम, 타다 भनेको पाउनु। 그래서 알맞은 관계 있는 것은 타다예요, 여러분. है, 타다। 네, 이제 4번 문제로 넘어갑시다. 넘어가기 전에 이거 치울게요. ब्याक गरेर हेर्नुहोस् ल आन्सर है। 초보자예요, 여러분। 초보자। 초보자 भनेको के भन्दाखेरि बिगिनर हो क्या म पनि। 초보자। 초보자। पढाउनु चाहिँ एक वर्षदेखि लगभग पढाइरहेको छु। 초보자 भनेको स्टार्ट गरेको सिन साराम, सिनसाराम, नयाँ मान्छे के, नयाँ मान्छे। युट्युबमा चाहिँ 초보자 बिगिनर है। 초보자 भनेको बिगिनर। युट्युबमा चाहिँ यो भिडियो हालिरहेको चाहिँ मैले पहिलो पटक भएको भएर 초보자 हो। तर टिचिङमा चाहिँ एक वर्ष भइसक्यो मैले है पढाइरहेको। ओके 여러분। 오케이। 이제 4번으로 갑시다, 여러분। 4번। 4번। 4번 사진 있네। 다음 그림을 보고 맞는 것을 고르십시오. तलको चित्र हेरेर मिल्ने कुरा हेर्नुहोस्। 차가 있는데 조금 이상한데, 이상하다। 이 कस्तो अबनर्मल छ, 이상하다।
멀쩡하다 हुनुपर्ने, 정상 멀쩡하다 भनेको एकदम ठिकठाक हुनुपर्ने। 근데 여기 좀 이상하네요 है, अलिकति अबनर्मल छ है, 비정상 छ है। ओके, 봅시다. 그림에 맞는 것은 무엇인지. 화물차입니다. 일단 이 차 자체가 화물차예요. 맞아요. है, 화물차 हो नि त होइन, यो ट्रक हो नि त, लोड गरेर लगेको छ, 화물차 맞는데 근데 무슨 상황인지 यो चाहिँ खास टपिक लेभल यो इपिएसमा आउने अलिक फरक हुन्छ। टपिकहरूमा आउने बेलामा यसरी नै तिन चारवटा क्वेसन उस्तै उस्तै दिन्छ, अवस्था मिल्ने गरेर छान्नु भन्छ। मैले त्यसरी राखेको छु क्वेसन चाहिँ, खास यसरी चाहिँ आउँदैन तपाईँहरूलाई कन्फ्युज गराउने गरेर है, नर्मली आउँछ, तर मैले चाहिँ अब तपाईँ कतिको बुझ्नुहुन्छ भनेर राखेको त। 화물차입니다 हो, गाडी त हो, तर गाडी मात्रै राम्रो पिक्चर दिएर यो केही नबिग्रेको पिक्चरहरू दिएर गाडी भने भए त 화물차입니다 맞습니다. 근데 화물차 찍으면 안 돼요. लगायो भने हुँदैन, 아니에요 है। 2번 화물차 한 대입니다. 화물차입니다. 화물차 한 대입니다. 똑같아요. 입니다. 화물차 चाहिँ एउटा छ गन्ती गर्दाखेरि, 근데 यो पिक्चरसँग रिलेसन कुरा केही छ हेर्नु पर्यो। 사고 났습니다. 화물차가 조금 이상한데 사고 날 것 같습니다. 사고 난 것 같습니다. है, दुर्घटना भएको जस्तो छ नि होइन, यहाँ प्रहरी हो कि को आएर पनि छुङ्ग हेर्दैछ, प्रमाणहरू हेर्दैछ, के भयो कसो यसो इन्भेस्टिगेट छोसा गर्दैछ होइन, अनुसन्धान गर्दैछ नि, 조사하고 있어요 होइन, के भएको रहेछ। 일단은 3번은 past tense 났습니다. 사고 나다, 사고 났습니다. दुर्घटना भएको छ, भइसकेको छ भन्दैछ नि। 3번은 정답 될 수 있어요. 그래도 4번 확인해야 합니다. 사고 날 겁니다. 날 겁니다. यसरी ल फाँसीमा झुन्डेर आयो भने भविष्यसँग फ्युचरसँग रिलेटेड हुन्छ क्या। 날 겁니다 भनेको दुर्घटना हुनेछ भनेको, 날 겁니다, 칼 겁니다, जानेछ। यो ल यसरी तल झुन्डेर आयो भने हुनेछ, हुनेछ हो, नघटेको भनेपछि 사고 날 겁니다. 사고 났어요. 이미 사고 났습니다. 벌써 사고 났습니다. 날 겁니다는 틀렸어요, 여러분. 그래서 알맞은 정답은 여러분 이 그림에 보고 제일 맞는 것은 3번이에요, 여러분. 네. 어렵지 않아요, 여러분. 어렵지는 않아요. 쓰여요. 쓰여요, 여러분. 네. 바로 이제 마지막 문제로 갑시다. 마지막이에요, 오늘은. धेरै बनाउनलाई टाइम धेरै लाग्ने भयो, त्यही भएर 네, 갑시다. 마지막 문제로 넘어갑시다, 여러분. 와, 오케이. 이거나, 이거다. 오케이. 네. 다음과 맞는 것은 무엇입니까? तलसँग मिल्ने कुरा के हो? होइन? 네. 그래서, 그러니까, 그러기 때문에, 덕분에. सबैजना 이유 말할 때 होइन, कारण बताउँदा सबै कुरा यो कारण बताउँदा नै युज हुनेहरू हो नि त होइन। 근데 이 글에 맞는 것은 무엇인지 한번 찾아봅시다, 여러분. 장마철이라 이 라 भनेको चाहिँ भएर भन्नु चाहिँ 라 पनि बोल्दाखेरि बढी युज गर्छ ल। 장마철이라 비가 계속 쏟아지고 있습니다. 몇 곳에서 홍수 났습니다. 이 홍수는 물난리예요. 물 भनेको पानी, 물난리예요. 난리, 물난리 भनेको पानीको नाल्ली नादा भनेको पानीको एकदम पानी नै पानी हुने मुन्नाल्ली भनेको मुन्नाल्ली है, मुन्नाल्ली। होङ्सु भनेको बाढी हो, बाढी, मुन्नाल्ली। होङ्सु नास्सुमिदा भनेको बाढी आएको छ भनेको छ है। 몇 곳에서 कति ठाउँमा बाढी आएको छ। 장마철 भनेको 비가 오다, 비, 비. 비 계속 오는 것은 비 भनेको ल, 비 भनेको पानी। या 장마철, 철 भनेको सिजन, समयलाई, 장마 भनेको बर्सातको समय भनेको है, बर्सातको समय। 비 오는 시기 भनेर भन्नु पर्यो चाहिँ 비 오는 시기, समय, 시기, सरी 시기, पिरियड भनेको 시기 है।
비 오는 장마철 भनेको 비 오는 시기 भनेको समय, पानी परिरहने समय, पानी पर्ने समय। 장마철이라 비가 계속 쏟아지다। 쏟아지다 भनेको पोखिनु, 내리다 भनेको क्या, 내리다। सोत्ताको यो सोत्ता हो यो चाहिँ है, सोत्ता। सोत्ता भनेको पोखिनु, पानी पोखिनु, झोलिलो कुराहरू सब पोखिनु, सोत्ता। 쏟아지고 있습니다। 쏟아지다 भने पानी परिरहेको छ भन्नु खोजेको छ है। 내리다 भनेको 장마철이라 비가 계속 쏟아지고 있습니다। 지다 भनेको परिदिनु हो नि होइन, पहिलाको अवस्थाभन्दा चेन्ज भएर अर्को अवस्था हुनुलाई 지다 लगाउँछ नि होइन। 장마철이라 बर्सातको समय भएर 비가 계속 पानी चाहिँ लगातार 쏟아지고 पोखिरहेको अथवा झरिरहेको 내리고 있습니다। 몇 곳에서 कति ठाउँमा, कति ठाउँहरूमा, कति ठाउँमा 홍수가 났습니다। 아니면 홍수 몇 곳에서 물난리가 났습니다। 홍수가 났습니다। बाढी, फ्लड होइन, 영어로는 flood라고 해야 돼। 네, पानीको 홍수가 났습니다। भनेपछि 그래서, 그러니까, 그러기 때문에, 덕분에 장마철이라 비가 계속 쏟아지고 있습니다। 그래서 몇 곳에서 홍수가 났습니다। 장마철이라 비가 계속 쏟아지고 있습니다। 그러니까 몇 곳에서 홍수 났습니다। 장마철이라 비가 계속 쏟아지고 있습니다। 그러기 때문에 몇 곳에서 홍수 났습니다। 장마철이라 비가 계속 쏟아지고 있습니다। 덕분에 몇 곳에서 홍수가 났습니다। 네, 알맞은 정답은 무엇인지 여러분? 네. 일단 이 문장 자체를 보면 यो वाक्यको भनाइलाई हेर्ने हो भने कस्तो छ त्यो कुराबाट यो छान्नुपर्छ। किनभने चारैवटा कारण बताउँदाखेरि 이유 말할 때 다 이유 말할 때 써요। सबै चाहिँ कारण बताउँदाखेरि होइन लगाइन्छ, तर कतिखेर डिफ्रेन्स छ यो 틀렸어요। 틀려요। 이것도 틀려요। 그러니까 가야지। 왜? 왜 그러니까 가야지? 왜냐하면 यो 문장 हेर्ने हो भने प्राकृतिक कारणलाई जनाएको छ। पानी लगालग प्राकृतिक कारणमा जहिले पनि खुरनिका लाग्छ है, प्राकृतिक नेचुरल रिजनमा योगी है, नेचुरल रिजन प्राकृतिक कारणमा जहिले पनि खुरनिका। किन प्राकृतिक भयो? पानी लगातार परिरहेकोले त बाढी आएको हो नि त होइन, पानी लगातार परिरहेको भएर बाढी आएको नि कति ठाउँमा त, त्यही भएर प्राकृतिक कुरा हो नि त। पानी पऱ्यो भने बाढी आउँछ होइन, अनि स्पिड चलायो भने दुर्घटना हुन्छ, नेचुरल कारणहरू होइन। जाडो महिना आयो भने चिसो हुन्छ, गर्मी महिना आयो भने तातो हुन्छ, यो प्राकृतिक कारणहरू भयो नि। यति बेला तपाईँले खुरनिका लाउनुपर्छ है, नेचुरल रिजन, नेचुरल रिजन भएकोले, नेचुरल रिजन। म अहिले खुरनिकाको मात्रै गर्छु ल। नेचुरल रिजनमा है। अनि कतिखेर लगाउनुपर्छ? खाप्सिदा, यो पछाडिको सेन्टेन्समा कसैलाई गरौँ, खाप्सिदा, हाप्सिदा, सिधा, उप्सिदामा आयो भने हाप्सिदा, खाप्सिदा, मगुप्सिदा भन्नु पर्यो भने खुरनिका लगाउनुपर्छ। कुनै काम गरौँ, जाऊँ, हेरौँ, हाप्सिदा, हाप्सिदा। त्यसपछि हासेयो, म्यङयङ, म्यङयङ भनेको आदेश दिँदाखेरि, सेयो उसेयोमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर कसैलाई आदेश दिँदाखेरि। अनि छोनहाल्ते, छ्यानहाल्ते, छ्यान भनेको एडभाइस गर्दाखेरि, सजेस्ट गर्दाखेरि है। 하는 것이 좋습니다। 이렇게 하는 것이 좋습니다। 것이 좋습니다। 제안할 때, सजेस्ट गर्दाखेरि, सजेस्ट, एडभाइस, सजेस्ट, सजेस्ट। अनि कसैलाई सल्लाह सुझाव दिँदाखेरि यस्तो गर्यो भने यस्तो राम्रो हुन्छ, यो गर्नु चाहिँ राम्रो हुन्छ होइन, यस्तो यस्तो गर्नुपर्छ भनेर भन्दाखेरि हेया हेयो, हेया हेयो, 하는 것이 좋습니다 होइन। 네, 것이 좋다।
하는 것이 좋다. 하는 것이 좋다. 그리고 해야 하다. 해야 하다. 네. यति कुराहरूमा 그러니까 लगाउनुपर्छ। अनि यो माथिको चाहिँ प्राकृतिक कारण भएको, नेचुरल रिजन भएको भएर, पानी परेकोले त बाढी आएको, पानी नभएर बाढी आउँदैन थियो। गर्मी भएकोले त, के अरे तातो भएकोले त गर्मी भएको नि, चिसो भएको भए गर्मी हुँदैन नि त, चिसो भएकोले त जाडो भएको हो नि। सो यो प्राकृतिक कारणहरूमा जहिले पनि 그러니까 लगाउँछ। 그래서 चाहिँ कतिखेर त, अनि 그러기 때문에 कतिखेर, 덕분에 त जहिले पनि राम्रो होइन, सकारात्मक, पोजिटिभ, 좋은 이유, 좋은 이유 भनौँ न होइन, राम्रो कारणमा मात्रै लाग्छ, नेगेटिभमा लाग्दैन नि त होइन। 좋은 결과의 이유, राम्रो नतिजाको कारण बताउँदाखेरि होइन, 좋은 결과, 결과의 이유 말할 때, 이유, राम्रो नतिजाको मात्रै कुराहरू बताउँदाखेरि 덕분에 लगाउने हो नि होइन। यो तलको सबै 그러니까को ल, यो सबै 덕분에को चाहिँ 좋은 결과, राम्रो नतिजा आऊ कारण बताउँदा मात्रै, कृपाले गर्दाखेरि भन्ने हो नि त 덕분에। 그러기 때문에 그래서 उस्तै पनि हुन्छ, यो तिनटै पनि नर्मली एउटै कारणमा पनि मजाले बोल्न मिल्छ, केही बिग्रिँदैन। 배가 아파서 병원에 갔어요. 배가 아프니까 병원에 갔어요. 배가 아프기 때문에 병원에 갔어요. 맞아요. 다 맞아요. 근데 कतिखेर फरक हुन्छ, प्रयोग गर्ने तरिका मात्रै फरक। 그러기 때문에को भनेको एउटै मात्रै हो, भएकोले गर्दा। कतिखेर यो चाहिँ समयमा लगाउनु मिल्छ, प्रेजेन्ट 과거 भूतकालमा लगाउन पाइयो होइन, अनि मिरेमा लगाउनु पाइयो, यति मात्रै यसको त डिफ्रेन्स, अरू केही छ। भविष्य र भूतकालमा लेख्न पाइन्छ सेन्टेन्सहरू है। है, 배가 아프기 때문에 병원에 갔습니다. 아프기 때문에, 기 때문에 त्यहाँ 아프기 때문에 भनेको छ, 아파기 때문에, 아프기 때문에, 아파기 때문에 भन्दाखेरि त्यहाँ भूतकालहरूको आउँछ सेन्टेन्समा होइन, 갔습니다। 그래서मा चाहिँ तपाईँको धन्यवादहरू दिँदाखेरि 만나서 반갑습니다, आफ्नो भावना 감정हरू, 감정 भनेको तपाईँको भावनाहरूको कुरा गर्दाखेरि भेटेर खुसी लाग्यो होइन, 만나서 반갑습니다 होइन, 좋아서 기쁩니다, आफ्नो भावना कुराहरू गर्दाखेरि। अनि अर्को चाहिँ 순서, 순서को कुरा गर्दाखेरि 순서 भनेको अर्डर, घर गएर खाना पकाउँछु, 집에 가서 밥을 만듭니다, 순서 अगाडि र पछाडिको सेन्टेन्स सम्बन्धित हुनु पर्यो 순서 बताउँदाखेरि। अनि यो भूतकाल र उसमा लाग्दैन, यहाँ मैले जति लेखेको छु त्यसमा मात्रै लाग्छ, नलेखिदिएपछि लागेन होइन। यो 그러니까 पनि 과거 र मिरेमा लाग्छ है, भूतकालमा पनि सेन्टेन्स लागेर बनाउन मिल्छ यो, अनि मिरेमा पनि भविष्यमा पनि मिल्छ। 네, 네, यो 순서, 감정, 그래서 है। अनि समयमा पनि लाग्छ, 넘어서, 10시 넘어서 퇴근했습니다 है, समयमा पनि लाग्छ यो। 시 भनौँ न, 시 भन्ने बित्तिकै समय भन्ने बुझिन्छ है त, 시 भन्ने बित्तिकै 10시 넘어서 퇴근했어요. 오늘은 야근 있어서, 오늘은 잔업 있어서, 오늘은 연장 근무 있어서 10시 넘어서만 퇴근했어요. 10 बजे कटेर, 10 कटेर मात्रै घरमा फर्के भन्ने बेलामा युज गर्छ। अझै डिटेली बनाउन मिल्छ, अब नर्मली आइडियाहरू मैले दिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभएको छ है, तपाईँहरूलाई म धन्यवाद दिँदछु। साँच्चै नै मेरो भिडियो राम्रो लाग्यो तपाईँलाई भने मलाई हौसला हुन्छ, सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट पनि गरिदिनुहोस्, कहाँ कमी कमजोरी भएको छ, यो अझै सुधार्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्नुभयो भने म त्यसलाई पनि लिएर अगाडि बढ्नेछु। 여러분 너무너무 감사합니다. 여러분 오늘도 수고 많았어요. अनि 이제 오고 있는 시험, 다가오고 있는, होइन 다가오고 भन्छ नजिक आइरहेको भयो, 이제 시험 볼 होइन 남은 학생들이 होइन बाँकी भएको विद्यार्थीहरूलाई चाहिँ अल the best भन्न चाहन्छु र मेरो भिडियो तपाईँहरूले हेर्नुपर्छ भन्छु म चाहिँ होइन। मैले पनि इक्जाम दिँदाखेरि कस्तो कमी कमजोरीहरू भेटाएको थिएँ अनि कहाँ चाहिँ कन्फ्युज हुँदो रहेछ भन्ने कुराहरू सिकेको भएर हजुरहरूलाई बताउन चाहन्छु। त्यसैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला 여러분। 감사합니다. 끊을게요 여러분।
끊을게요.